Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with कान्तिपुर समाचार।
प्रतिनिधि सभाको गतिरोध हटाउन शीर्ष नेताको बेवास्ता, बजेटमाथिको छलफल र कानुन निर्माणको काम ठप्प। आजका लागि तय बैठक पनि बस्ने नबस्ने अनिश्चित। देशभरका 15,000 सामुदायिक विद्यालय बन्द हुने अवस्थामा 10,000 विद्यालयमा 50 भन्दा कम विद्यार्थी सामुदायिक शिक्षा धराशायी बनेको सरकारकै स्वीकारोक्ति। सरकारको प्राथमिकतामै परेन स्वास्थ्य क्षेत्रको अनुसन्धान। राज्यको लगानी वर्षेनी घट्दा रोग रोकथामका लागि आवश्यक नीति निर्माण नै प्रभावित। मध्यपूर्वका मुलुकबाट कूटनीतिज्ञ र सैन्य परिवारलाई फिर्ता बोलाउने अमेरिकाको तयारी। इरानसँगको तनाव र सुरक्षा जोखिम प्रमुख कारण। र वर्ल्ड टेस्ट च्याम्पियनसिप फाइनलमा दक्षिण अफ्रिका विरुद्ध साबिक विजेता अस्ट्रेलियाको बलियो सुरुवात। स्टिभ स्मिथले अर्धशतक बनाउँदा रबाडाले लिए 5 विकेट। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रतिनिधि सभा बैठक आज दिउँसो 3 बजे बस्ने कार्यसूची छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र मानव तस्करी रोक्नुपर्ने माग गर्दै विपक्षीले अवरुद्ध गरेपछि सभामुख देवराज घिमिरेले बैठक आज दिउँसो 3 बजे बस्ने गरी स्थगित गर्नुभएको हो। आजको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र उक्त प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची छ। तर प्रतिनिधि सभा बैठक जेठ 13 देखि नियमित कार्यसूचीमै प्रवेश नगरी लगातार स्थगित हुँदै आएको छ। बैठक खुलाउन पहल भए पनि सत्तापक्ष तथा विपक्ष दुवै आआफ्नै अडानमा रहँदा अवरोध जारी नै छ। आखिर दलहरूबीच छलफल हुँदा पनि किन निकास निस्किँदैन त?
प्रतिनिधि सभामा विपक्षी दलहरूले जेठ 13 गतेदेखि गर्दै आएको अवरोध हटाउन बुधबार बिहानैदेखि प्रयास गरे। बिहान 11 बजे विपक्षी दलहरूले साझा धारणा बनाउने भन्दै छलफल गरे। भिजिट भिसा प्रकरणमा विपक्षी दलहरू एकै ठाउँमा रहेको सन्देश दिने तयारी गरे। त्यही अनुसार सत्तापक्षसँग छलफल गर्ने सहमति भयो।
होइन, हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो?
विपक्षी दलमा अरू दलहरू पनि त्यसमा त्यही लाइनमा आइपुग्नु भएको, माओवादी केन्द्रहरू।
होइन, त्यही हो, सबैको हामी एकै ठाउँमा छौँ।
दिउँसो 1 बजेपछि सभामुख देवराज घिमिरे र कानुन मन्त्री अजय कुमार चौरसियाले प्रमुख दल काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र रासोपाका प्रमुख सचेतकसँग छलफल गर्नुभयो। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको मागबाट टसमस भएनन्। काङ्ग्रेस र एमाले विपक्षीका माग सम्बोधन गर्न तयार देखिएनन्। छलफल निष्कर्षविहीन भयो। सभामुखसँगको छलफलमा कुनै सहमति जुट्न नसकेपछि 2 बज्नु अगाडि फेरि चार दलका नेताहरू छुट्टै छलफलमा जुटे। 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बस्न ढिलाइ भयो र सूचना निकालेर 3:15 बजेका लागि सारियो। काङ्ग्रेसका महामन्त्री गगन थापा, प्रमुख सचेतक श्याम घिमिरे, गृहमन्त्री रमेश लेखक, एमालेका मुख्य सचेतक महेश बर्तौला, माओवादी उपमहासचिव वर्षमान पुन, प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका कार्यवाहक दलका नेता विराज भक्त श्रेष्ठ र प्रमुख सचेतक सन्तोष परियार लगायत बीच भएको छलफल पनि कुनै सहमतिमा पुग्न सकेन। 3:15 बजेका लागि सारिएको बैठक झन्डै आधा घण्टापछि सुरु भयो। त्यो सँगै प्रतिनिधि सभामा नाराबाजी सुरु भयो। झन्डै 15 मिनटसम्म होहल्ला र नाराबाजी भयो। बैठक अगाडि बढाउन सभामुखले पटक पटक आग्रह त गर्नुभयो, तर विपक्षी दलहरू रोकिएनन्। त्यसपछि सभामुखले बिहिबार 3 बजे बस्ने गरी बैठक स्थगित गर्नुभयो।
संसद बोल्नको लागि हो, तर विधि सम्मत ढङ्गबाट बोल्नु पर्यो र विषय अन्तर्गत गएर छलफल गर्नु पर्यो र विषयलाई टुङ्ग्याउँदै पनि जानु पर्यो। त्यसैले गर्दा मान्य सदस्यहरू, मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम यो सूचीबाट हटाएको कुराको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 29 गते बिहिबार दिनको 3 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
बैठकपछि सत्तारूढ दलका नेताहरूले बिहिबारको बैठक चल्ने दावी गरेका छन्। विपक्षी दलहरूले समय मागेकाले अर्को बैठकसम्म कुर्नुपर्ने उनीहरूको भनाइ थियो।
रासोपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्टसहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यसकारणले संसदको बैठक पनि अलि अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन।
विपक्षी दलका नेताहरूले आफूहरूको अडान कायमै रहेको प्रतिक्रिया दिएका छन्।
सरकार भने जति अझै लचक भएको छैन। भोलिसम्म हाम्रो आशा के भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास।
भिजिट भिसा प्रकरणलाई लिएर सत्ता र विपक्षी दलहरूको अडानका कारण प्रतिनिधि सभा जेठ 13 गतेदेखि बन्द बन्दै आएको छ। दलहरूको अडानकै कारण प्रतिनिधि सभामा बजेटमाथिको छलफल र कानुन निर्माणको काममा अवरोध सिर्जना भएको छ।
दिनभर जसो छलफल र संवाद गर्ने तर प्रतिनिधि सभा सञ्चालनको प्रगति शून्य हुन थालेको 2 साता नाघिसकेको छ। तर निरन्तर अवरुद्ध प्रतिनिधि सभा खुलाउन प्रमुख दलका शीर्ष नेताले गम्भीरताका साथ छलफल गरेका छैनन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामादेखि छानबिन समिति बनाउनु पर्ने अडान राखेर विपक्षी दलले प्रतिनिधि सभा अवरुद्ध गरिरहँदा प्रमुख दलका शीर्ष नेताहरू भने गतिरोध अन्त्यका लागि घनीभूत छलफल गरेकै छैनन्। संसदप्रति जवाफदेही र बजेटदेखि विधेयकसम्मका विषय अड्किएकोमा चिन्ता भएको भए सत्तारूढ एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच निरन्तर छलफल र संवाद हुनुपर्ने हो। रासोपाका नेताहरूले पनि गतिरोध अन्त्यका लागि बहुपक्षीय छलफल गर्न सक्थे, तर सत्ता पक्षले माग सुन्नै नचाहने अनि विपक्षीले अडान नछाड्ने गर्नाले प्रतिनिधि सभामा जनसरकारका विषय रोकिएको रोकिए छन्। प्रधानमन्त्री ओली हिजो दिनभर भेटघाट र आन्तरिक काम कारबाहीमै केन्द्रित हुनुभएको थियो। काङ्ग्रेस सभापति देउबाको पनि विशेष र सार्वजनिक व्यस्तताको कुनै कार्यक्रम थिएन। सदनको अवरोधमा सत्ता पक्षलाई मनाउन छलफल गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने मुस्ताङमा पार्टीको कार्यक्रममा व्यस्त रहनुभयो। शीर्ष नेताहरूको सदनको गाँठो फुकाउने गरी संवाद गर्नै नभ्याउने अवस्था थिएन, तर दोस्रो तहका नेताहरू तथा सभामुखको पहलकै भर परेर प्रमुख नेताहरू बाहिरै बस्दा उनीहरूले संसदकै उपेक्षा गरेको देखिँदैछ। राजनीतिक तहमै समाधान खोजिनुपर्ने र सभामुखको पहल पर्याप्त नहुने भइसकेपछि प्रतिनिधि सभाको गतिरोध तोड्न प्रमुख दलका प्रमुख नेताहरूकै अग्रसरता अनिवार्य देखिएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रतिनिधि सभा निरन्तर अवरुद्ध भइरहेको छ, तर यस विषयमा शीर्ष नेताहरूले किन गम्भीरताका साथ छलफल नगरेका होलान्? ए स्वार्थ नमिल्दाको परिणाम, बी संसदको उपेक्षा, सी सभामुखै भर परेर र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। खस्कदो गुणस्तर र व्यवस्थापकीय कमजोरीका कारण विद्यार्थी कम हुँदा देशभरका 15,000 सामुदायिक विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। शिक्षा मन्त्रालयको प्रतिवेदनले नै यति ठूलो सङ्ख्यामा विद्यालय बन्द हुने अवस्थामा पुगेको देखाएको हो। यी विद्यालयमा प्रति विद्यालय 100 पनि विद्यार्थी छैनन्। सरकारले वर्षेनी 1 खर्ब 70 अर्बभन्दा बढी लगानी गरे पनि विद्यालय शिक्षा भने झन्झन खस्कदो छ।
कुनै बेला विद्यार्थीको चाप थेकी नसक्नुहुने ललितपुरको ललित विकास आधारभूत विद्यालय अहिले विद्यार्थी सङ्ख्या अति न्यून भई बन्द हुने अवस्थामा पुगेको छ। 2013 सालमा स्थापना भएको यो विद्यालयमा अहिले जेनतेन रूपमा 50 पनि विद्यार्थी छैनन् भने शिक्षकहरूको सङ्ख्या 13 रहेका छन्। हरेक कक्षामा विद्यार्थी सङ्ख्या 4-5 जना भन्दा बढी छैनन्। र अहिले हामी यो जुन कक्षा 7 को यो कक्षामा छौँ, यहाँ नियमित विद्यार्थी आउने 2 जना मात्र छन्।
इसिडीबाट अहिले इसिडीदेखि 8 क्लाससम्म हो सर। अहिले बच्चाहरू त्यही 50-55 जना जति छन् टोटल।
शिक्षकहरू
शिक्षकहरू हामी 13 जना छौँ इसिडी सहित। पढाउने भनेको जस्तै अब हाम्रो यस्तो यस्तोमा भाडामा बस्नेहरू, प्राय भाडामा बस्ने मजदुरी गरेर खानेहरूको बच्चाहरू मात्रै यहाँ पढ्ने हुन् सर। अनि त्यो कारणले गर्दाखेरि अब जस्तै यहाँ अब उहाँहरू जहाँ नजिक पर्छ अनि त्यहीँ बच्चालाई लैजाने समस्या त्यही हो सर।
शिक्षा मन्त्रालयको पछिल्लो अध्ययन प्रतिवेदन अनुसार 27,000 सामुदायिक विद्यालयमध्ये 15,000 विद्यालय विद्यार्थी अभावमा बन्द हुने अवस्थामा पुगेका छन्, जसमा प्रति विद्यालय 100 पनि विद्यार्थी छैनन्। कक्षा 1 देखि 8 सम्म पढाइ हुने 10,000 आधारभूत विद्यालयमा त 50 जना विद्यार्थी भेट्न पनि मुस्किल पर्छ। शिक्षा नियमावलीले भन्छ तराईका विद्यालयमा 50, पहाडमा 45 र हिमालमा 40 विद्यार्थी प्रत्येक कक्षामा हुनै पर्छ। तर कतिपय विद्यालयमा त पुरै विद्यालयमै 10 जना पनि भेटिँदैनन्।
15,000 भन्दा बढी विद्यालयहरू अथवा भन्नुहोस् झन्डै 60% विद्यालय, हेर्नुहोस् है, झन्डै 60% सामुदायिक विद्यालयहरूमा 55देखि 60% विद्यालयहरूमा 100 जनाभन्दा कम विद्यार्थीहरू रहेको अवस्था देखिन्छ। माध्यमिक तहसम्म पनि सञ्चालन भएका विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थी छ भने त्यसको चित्र कस्तो देखिन्छ भन्दा प्रति विद्यालय त्यसलाई यदि एलोकेट गर्नुभयो भने 10 जनाको हाराहारीमा विद्यार्थी पढ्न जान्छ प्रति कक्षामा।
विद्यालयप्रति विद्यार्थी र अभिभावकको विश्वास गुम्दै गएको छ भने शिक्षकहरू पनि पेसाप्रति इमान्दार नहुँदा सामुदायिक शिक्षा धराशायी बनेको सरकारी प्रतिवेदनले नै औँल्याएको छ। प्रतिवेदन अनुसार जन्मदरमा कमी, तीव्र बसाइसराई र गाउँ गाउँमा समेत निजी विद्यालय खुलेपछि सामुदायिक विद्यालयमा विद्यार्थी लगातार घटिरहेका छन्। सरकारले त्यस्ता विद्यालय समायोजनको नीति ल्याउने तयारी गरेको छ।
त्यो हाम्रो पुनर्संरचनाको एउटा गुरु योजना तर्जुमा हुन्छ। त्यो गुरु योजनाले एउटा मार्गदर्शन प्रदान गर्छ, त्यसका आधारमा एउटा राष्ट्रिय मापदण्ड तयार हुन्छ र अनि हामी के भने विद्यालय मर्जिङको एउटा अभियान सञ्चालन हुन्छ अथवा विद्यालय पुनर्संरचना, विद्यालय सञ्चालनमा प्रणालीमा पुनर्संरचना।
सरकारले विद्यालय शिक्षामा वर्षेनी 1 खर्ब 70 अर्ब रुपियाँभन्दा बढी लगानी गर्दै आएको छ। तर जति लगानी बढ्दो छ नतिजा र विद्यालयको स्थिति उति खस्कँदो छ। विज्ञहरू भने यस्तो अवस्थामा विद्यालय समायोजनले मात्र समस्या समाधान नहुने बताउँछन्। शिक्षकहरू पेसाप्रति लगनशील बनाउन र राज्य कोषबाट तलब सुविधा लिने कर्मचारीका सन्तानलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने ठोस नीति ल्याउन आवश्यक रहेको उनीहरूको सुझाव छ।
शिक्षा मन्त्रालय अन्तर्गत काम गर्ने सम्पूर्ण कर्मचारीहरूको पहिला, त्यसपछि अर्को चाहिँ निजामती चाहिँ कर्मचारीहरूको छोराछोरी चाहिँ जुन ठाउँमा बस्छ त्यो ठाउँमा उसले सामुदायिक विद्यालयमा चाहिँ पढाउने चाहिँ पर्ने चाहिँ हुन्छ। यसो गर्दाखेरि पनि के हुन्छ भनेपछि सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीहरूको चाहिँ सङ्ख्या चाहिँ बढ्न चाहिँ जान्छ।
विद्यार्थी नहुँदा बन्द भएका र तह घटुवा भएका विद्यालयको सङ्ख्या कति छ भन्ने एकिन तथ्याङ्क सरकारसँग छैन। विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी मिलान गर्न नसक्दा प्राथमिक तहमा शिक्षकको सङ्ख्या 20,000को हाराहारीमा बढिरहेको प्रतिवेदनले देखाएको छ। निम्न माध्यमिक र माध्यमिक तहमा भने 23,000 शिक्षक दरबन्दी अभाव छ। सामुदायिक विद्यालयको शिक्षा सुधार र विद्यार्थीको सङ्ख्या बढाउनको लागि सरकारले शिक्षा सम्बन्धी ठोस नीति ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ। सामुदायिक विद्यालयमा विद्यार्थी घटिरहेका छन्, आकर्षण बढाउन के गर्नु पर्ला?
पढाइ हाम्रो सरकारीमा राम्रो भयो भने हामी किन बोर्डिङमा हाल्नु?
इङ्ग्लिस मिडियमबाट पनि सामुदायिक विद्यालय सञ्चालन गर्नुपर्ने प्रयास गर्नुपर्ने हुन्छ।
प्राइभेटमा जति सुविधा छ हैन, उहाँहरूले पैसा लिए अनुसार सरकारीमा त्यति नै सुविधा हुनु पर्यो, त्योभन्दा अझ राम्रो हुनु पर्यो बजेट आए अनुसारको।
गरिबको बच्चाहरू जब पढ्न गइरहेछ त त्यसमा लगेर राजनीति गराउन काम भइरहेछ।
हामी अभिभावकहरू पनि अलिकति गैर जिम्मेवार छौँ।
शैक्षिक वातावरणको सुधार गर्नु पर्यो।
सरकारलाई आम साधारणलाई सबैलाई सरकारीमा ध्यान दिनु पर्यो।
जति पनि कर्मचारी छन् उनीहरू सरकारी मानो खाएर बसेका छन्, उनीहरूको बालबच्चाहरूलाई पहिलो प्राथमिकतामा राखेर सम्पूर्णले अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउने कानुन नै बनाउनु पर्छ।
भरोसामन्द रूपमा पठन पाठनलाई ध्यानमा दिने भन्ने कुरामा राज्यले भूमिका निर्वाह गर्नुपर्छ।
सरकारले त्यस्तो किसिमको उहाँहरूलाई आकर्षित गर्ने नीति पनि ल्याउनु पर्यो।
गुणस्तरका लागि टिचरहरूको डेडिकेसन हुनु पर्यो, हैन, रिजल्ट नतिजामा देखिनु पर्यो।
शिक्षकले कसरी राम्रो गर्न सक्छन् त्यो कुरो बुझ्नु पर्यो।
भौतिक संरचनामा मात्रै ध्यान नदिएर अहिले युग सुहाउँदो टेक्नोलोजीमा पनि ध्यान दिने।
समाचार अझै बाँकी नै छन्। संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेका रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय सुनाउन मिति सारेको छ। इजलासले बुधबारै निर्णय सुनाउने भने पनि अन्तिम समयमा आएर मिति सारिएको हो। रिटमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी रहेको संवैधानिक इजलासमा पेशी चढेको थियो। तर न्यायाधीशहरू छलफलमै रहेकाले निर्णय सुनाउने मिति सारिएको हो। अब यो मुद्दाको निर्णय असार 18 गते सुनाउने तय भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले बताउनुभयो।
077 WC 0026 को नम्बरको उत्प्रेषण मुद्दा निवेदक अधिवक्ता ओमप्रकाश अर्याल, विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको उत्प्रेषणको यो मुद्दाको आज निसो रहेको थियो। यो निसोमा यो मुद्दामा लगाउमा रहेका 15 थान मुद्दाहरू पनि रहेको कारण दिनभर श्रीमानहरू यो निसोको सन्दर्भमा मिसिलको अध्ययनमा रहनुभएको अवस्था थियो र यसमा मिसिलको धेरै मिसिलहरू कागजातहरू भएको कारणले अध्ययनमा समयको सीमितता भएको कारणले आज यो निसोको लागि पर्याप्त समय नभएको अवस्था हुँदाखेरि अब आगामी 2082 असार 18 गतेको लागि यो मुद्दाको निर्णय सुनाउने मिति सरेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अध्यादेश मार्फत संशोधित कानुन बमोजिम 21 माघ 2077मा 32 र 10 असार 2078मा 20 पदाधिकारी नियुक्ति गरिएको विरुद्ध परेका 15 रिटलाई सुनवाई गरेर संवैधानिक इजलासले निर्णय सुनाउन लागेको हो। पटक पटक हेर्न नभ्याइनेमा परेर पेशी सर्दै आएकामा संवैधानिक इजलासले गत माघ मसान्तमा सुनवाई थालेको थियो। यस बीचमा पेशीमा बहस सकिएर निर्णय सुनाउने मिति हिजोका लागि तोकिएको थियो। संवैधानिक निकायमा दुवै पटक नियुक्ति गर्ने बेला केपी शर्मा ओली नेतृत्वको सरकारले सिफारिस प्रक्रिया आफू अनुकूल बनाउन अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेको थियो। संवैधानिक परिषदका कुल 6 सदस्यमध्ये 5 को उपस्थितिले गणपूरक संख्या पुग्ने र गणपूरक मध्ये 4 को निर्णय बहुमत हुने कानुनी व्यवस्थालाई संशोधन गरेर अध्यक्षसहित बहुमत सदस्यको उपस्थिति गणपूरक हुने प्रावधान राखिएको थियो। उपस्थित मध्ये अध्यक्ष सहितको बहुमतले सिफारिस गर्न सक्ने व्यवस्था पनि अध्यादेशले गरेको थियो। अध्यादेश जारीपछि संवैधानिक परिषद अध्यक्ष तत्कालीन प्रधानमन्त्री ओली, सदस्यहरू तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठक गरेर संवैधानिक आयोगमा सिफारिस गर्नुभएको थियो। तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटा बैठकमा अनुपस्थित हुनुहुन्थ्यो। संवैधानिक परिषद पदाधिकारी सिफारिस गरेको केही दिनमै तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सिफारिसको 45 दिनभित्र संसदीय सुनवाई नभए नियुक्तिमा बाधा पर्ने छैन भन्ने संसदीय नियमावलीलाई आधार बनाएर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई नियुक्ति दिनुभएको थियो। सञ्चार माध्यममा प्रकाशित समाचार हटाउन काठमाडौँ जिल्ला अदालतले दिएको आदेश र पत्रकारलाई पक्राउ पूर्जी जारी भएको घटनाको चौतर्फी आलोचना भएको छ। सञ्चार क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले घटनाको विरोध गरेका छन्। नेपाल पत्रकार महासङ्घले सञ्चार माध्यममा प्रकाशित समाचार तत्काल हटाउन भन्दै काठमाडौँ जिल्ला अदालतले दिएको आदेशप्रति आपत्ति जनाएको छ। महासङ्घले हिजो विज्ञप्ति जारी गर्दै काठमाडौँ जिल्ला अदालतले नेपाल खबर.com र बिजमाण्डु.com अनलाइनमा प्रकाशित समाचार हटाउन अल्पकालीन अन्तरिम आदेश दिएकोमा गम्भीर ध्यानाकर्षण भएको भन्दै आपत्ति जनाएको हो। महासङ्घका महासचिव रामप्रसाद दाहालले जारी गरेको विज्ञप्तिमा अदालतको आदेश संविधान विपरीत भएको ठहर महासङ्घले गरेको उल्लेख छ। सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचारका विषयमा चित्त नबुझेको अवस्थामा पीडितको उजुरी लिने र त्यस विरुद्ध कारवाही गर्ने प्रेस काउन्सिल नेपालको क्षेत्राधिकारको विषय भएको महासंघको निष्कर्ष छ। महासंघले अदालतलाई आफ्नो आदेशको पुनर्विचार गर्न पनि आग्रह गरेको छ। अन्यथा त्यस विरुद्ध अदालती प्रक्रिया तथा अन्य गतिविधि गर्न बाध्य हुने चेतावनी पनि महासंघको छ। यसैगरी नेपाल प्रेस युनियनले पनि बिजमाण्डु.com र नेपाल खबर.कममा प्रकाशित समाचार डिलिट गर्न काठमाडौँ जिल्ला अदालतले दिएको आदेश संविधानको मर्म विपरीत भएको ठहर गरेको छ। युनियनले हिजो विज्ञप्ति जारी गर्दै सञ्चार माध्यममा प्रकाशित समाचारको तथ्य जाँच गर्ने निकाय प्रेस काउन्सिल नेपालको भएको स्मरण गराउँदै अदालतको आदेश संविधानको मर्म विपरीत भएको जनाएको हो। यसैगरी पत्रकार दिलभूषण पाठकका विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयमा पनि प्रेस युनियनले ध्यानाकर्षण भएको जनाउँदै यो घटनाले सञ्चार क्षेत्रलाई त्रसित र चिन्तित बनाएको जनाएको छ। युनियनले पक्राउ पुर्जी तत्काल फिर्ता लिन सम्बन्धित पक्षलाई आग्रह गरेको छ। यस्तै प्रेस चौतारी नेपालले पनि विज्ञप्ति जारी गर्दै समाचार हटाउने अदालतको आदेश र समाचारकै विषयमा पत्रकार दिलभूषण पाठकमाथि पक्राउ पुर्जी जारी हुनुलाई गम्भीरतापूर्वक लिएको जनाएको छ। समाजवादी प्रेस संगठन र अनलाइन पत्रकार संघले पनि छुट्टा छुट्टै विज्ञप्ति मार्फत संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रता विरुद्ध एकपछि अर्को गर्दै आक्रमण जारी रहेको भन्दै पत्रकारहरूका लागि सुरक्षित वातावरण बनाउन सम्बद्ध सरोकारवाला र सरकारसँग माग गरेका छन्। मानवाधिकार संरक्षण र स्वतन्त्रताका लागि काम गर्दै आइरहेको फ्रिडम फोरमले पनि सामाजिक सञ्जाल मार्फत समाचार हटाउन दिएको अदालतको आदेशप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। यस्ता आदेशले पत्रकारिता तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रत्यक्ष असर पर्ने भन्दै फोरमले आपत्ति जनाएको छ। यसैगरी समाचार प्रकाशन गरेकै कारण पत्रकार दिलभूषण पाठक विरुद्ध जारी गरिएको पक्राउ आदेशप्रति पनि फोरमले चिन्ता व्यक्त गरेको छ। यसैबीच पत्रकार दिलभूषण पाठकले पक्राउ पुर्जी जारी भएपछि प्रेस काउन्सिलमा निवेदन दिएर आफू विरुद्ध लगाइएको आरोप र उठाइएका प्रश्नबारे जानकारी नपाएको भन्दै सहयोगको माग गर्नुभएको छ। समाचार सामग्री प्रसारण गरेकै आधारमा सरकारबाट जबरजस्ती गर्न खोजिएको भन्दै उहाँले रोक्न पनि काउन्सिलसँग आग्रह गर्नुभएको छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रहेका बेला मिलेमतोमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। परियार सहित महानगरका तत्कालीन निर्देशकहरू रविन्द्र मान श्रेष्ठ, युवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, सहायक निर्देशक उत्तम दाहाल र इन्जिनियर जनार्दन गिरी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। सातैजना प्रतिवादीलाई अख्तियारले जनही 4,31,72,287 रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र कैद सजायको माग दाबी गरेको छ। महानगरपालिकाको सामाकोशी करिडोर अन्तर्गत वसुन्धरादेखि महेपीसम्म ढल निर्माण सम्बन्धी ठेक्कामा अनियमितता गरेको आरोपमा अख्तियारले अनुसन्धान गरेको थियो, जसमा सबैभन्दा कम अङ्कमा कबोल गरेका ठेकेदारलाई अयोग्य ठहर गरी बढी अङ्क कबोल गरी ठेक्का लगाएको अभियोगमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको हो। महानगरको कार्यकारी अधिकृतबाट सरुवा भएर परियार त्यसपछि सूचना तथा प्रसारण विभागमा जानुभएको थियो। स्वास्थ्य क्षेत्रमा अध्ययन तथा अनुसन्धानका लागि लगानी बढाउँदै जानुपर्नेमा नेपालमा भने घट्दै गइरहेको छ। स्वास्थ्य क्षेत्रमा अनुसन्धान गर्ने तथा अनुसन्धानका लागि अनुमति दिने निकाय नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सरकारले बजेट घटाउँदै गएकाले अनुसन्धानमा समेत समस्या देखिएको जनाएको हो। 5 वर्षअघि परिषदको बजेट 21.5 करोड रहेकोमा आगामी आर्थिक वर्षका लागि 8 करोड मात्र पाएको छ। त्यसमाथि विदेशी दात्री निकायहरूले दिने बजेट समेत कटौती भएपछि झनै समस्या देखिएको परिषदका अधिकारीहरूको भनाइ छ।
हाम्रो विगतको 5 वर्ष अगाडि चाहिँ 21, 21.5 करोड जतिको बजेट थियो भने अहिले अब यो वर्ष 8, 8.5 करोडको बजेट छ। भनेपछि अब यो यति ड्रास्टिक रूपमा चाहिँ यो घटेको अवस्था छ। अनि त्यो घट्ने बित्तिकै कस्तो हुन्छ त भने त्यसले चाहिँ प्रत्यक्ष रूपमा अनुसन्धान गर्नको लागि चाहिँ त्यसले चाहिँ असर पर्छ नै।
विश्व स्वास्थ्य संगठनले कुल बजेटको 10% स्वास्थ्यमा र स्वास्थ्यको कुल बजेटको 10% लगानी अनुसन्धानका लागि छुट्याउनु पर्ने भने पनि नेपालमा बजेट घट्दै जानु दुर्भाग्य भएको जानकारहरू बताउँछन्। आफैले अनुसन्धान गरेर रोग रोकथामका लागि नीति निर्माणमा सहयोग पुर्याउन सक्ने भए पनि अनुसन्धानमा राज्यको ध्यान नपुगेको उनीहरूको तर्क छ।
न डोनरबाट चाहिँ नि राम्रो किसिमको चाहिँ नि हामीले चाहिँ सहयोग लिन सक्ने, न गभर्मेन्टको चाहिँ नि गर्दा त्यसले गर्दाखेरि चाहिँ रिसर्च चाहिँ नि एक्टिभिटी डिप्राइभडै हुन्छ, त्यसलाई चाहिँ एकदम त्यसलाई चाहिँ नोक्सानै पार्छ। रिसर्च एक्टिभिटी र रिसर्चबाट चाहिँ फाइन्डिङ राम्रो नआउनु भनेको पोलिसी नराम्रो हुनु, पोलिसी नराम्रो हुनु भनेको चाहिँ नि फेरि चाहिँ त्यसको आउटकम चाहिँ नि हेल्थ सिस्टममै चाहिँ इम्प्याक्ट पार्ने हो, चाहिँ नेगेटिभ इम्प्याक्ट।
नेपालमा स्वास्थ्य अनुसन्धान सरकारको प्राथमिकतामा नपर्दा विदेशी अध्ययन अनुसन्धानको भरमा उपचार गर्नु परिरहेको स्वास्थ्यकर्मीहरूको भनाइ छ। नेकपा एमालेको भ्रातृ संगठन अनेरा सोबियोको 24औं राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। निर्वाचन कमिटिको सार्वजनिक गरेको कार्यतालिका अनुसार आज बिहान 8 बजेदेखि 45वटा विद्युतीय मेसिन मार्फत मतदान हुन लागेको हो। अनेरा सोबियोको अध्यक्षका लागि डाक्टर सुजन कडरिया र प्रकाश पौडेलले उम्मेदवारी दिएका छन्। महासचिवमा दीपक धामी, आरके रोमस र विकास धामीले प्रतिस्पर्धा गर्दैछन् भने सचिवका लागि 35 जनाले उम्मेदवारी दिएका छन्। नयाँ नेतृत्वका लागि 1500 भन्दा बढी प्रतिनिधिहरूले मतदान गर्दैछन्। ललितपुर स्थित सदर चिडियाखानामा नयाँ सदस्यका रूपमा भाले गैडा माइलालाई ल्याइएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट 23 महिना उमेरको माइलालाई नयाँ सदस्यका रूपमा चिडियाखानामा थपिएको हो। अब जावलाखेलको चिडियाखानामा दुईवटा गैडा हेर्न पाइने भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा 2081 असोजमा बाघको आक्रमणबाट माउसँग बिछोडिएपछि टुहुरो बनेको माइलालाई सौराहा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष कार्यालयमा हुर्काएर सदर चिडियाखानामा ल्याइएको चिडियाखानाका सिनियर क्युरेटर अशोक सुवेदीले जानकारी दिनुभयो।
चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ त्यहाँ रेखदेखमा रहेको एउटा चाहिँ नि माइला नाम गरेको भाले गैँडा, अन्दाजी 2 वर्षको भाले गैँडा चाहिँ हामीले आजबाट सदर चिडियाखानामा लिएर आएका छौँ। र हामीले पहिला हामीसँग दुईवटा गैँडाहरू थियो र एउटा गैँडा चाहिँ नि भर्खरै चाहिँ नि बिरामी भएर बितेको अवस्था भएपछि हामीले फेरि अर्को गैँडाको एउटा जोडी ल्याउने प्लान गऱ्यौँ। र अब यो जोडीमा चाहिँ नि अब अर्को पनि हामीले अहिले मेल लिएर आइसकेका छौँ। अब फिमेल पनि हामी अर्को यसको जोडी चाहिँ नि पूजा नाम गरेको फिमेल चाहिँ हामीले अब निकट भविष्यमै लिएर आउने हाम्रो प्लान छ।
माइलासँगै पोथी गैडा पूजालाई पनि चिडियाखानामा ल्याउने कार्यक्रम थियो। पूजा ट्रकभित्र रहेको खोरमा पस्न नमान्दा समस्या भएको अधिकारीहरू बताउँछन्। अब छिट्टै पूजालाई पनि ल्याइने बताइएको छ। करिब 3 वर्ष उमेर रहेको पूजा 2079मा बाघको आक्रमणबाट चितवन निकुञ्जमा माउसँग बिछोडिएको थियो। राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसीले द्वारा सञ्चालित ललितपुर स्थित सदर चिडियाखानामा रहेका दुई गैडा मध्ये एउटा 6 महिना अघि बिरामी भएर मृत्यु भएको थियो। त्यसपछि माइलालाई ल्याइएको हो। हामीसँग समाचार अझै बाँकी नै छ।
अर्थ र विकास।
सरकारले धानको बिउमा आत्मनिर्भर बनेको दावी गरिरहँदा अधिकांश नेपाली किसान भने भारतमा विकसित गरिएको बिउमै निर्भर छन्। कृषि अनुसन्धान परिषद नार्कले विकसित गरेका बिउप्रति किसानले भरोसा गर्न नसक्दा सरकारी अनुदानमा खुलेका बिउ प्रशोधन केन्द्रले समेत भारतमा विकसित बिउ नै प्याक गरेर बिक्री गरिरहेको पाइएको छ। अघिल्लो वर्षसम्म निर्बाध रूपमा भारतीय बिउ बिक्री गरिरहेका यस्ता प्रशोधन केन्द्रलाई यो वर्ष भने कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयले अंकुश लगाएको छ।
झापामा मात्र 8वटा बिउ प्रशोधन केन्द्र छन्। ती केन्द्रलाई धानका उन्नत मूल र प्रमाणित बिउ उत्पादन गर्न सरकारले करोडौं अनुदान दिएको छ। तर ती प्रशोधन केन्द्रमध्ये अधिकांशले सरकारसँगको सम्झौता विपरीत नेपालमा सूचीकृत नै नभएका बिउ किसानलाई बिक्री गरिरहेको पाइएको छ। सरकारी अनुदानमा खुलेका बिउ प्रशोधन केन्द्रबाटै नेपालमा सूचीकृत नै नभएका धानको बिउ बिक्री भइरहेको पाइएपछि कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयले अनुगमन तीव्र पारेको छ। यस क्रममा झापा, मोरङ र सुनसरीका 6वटा बिउ प्रशोधन केन्द्रबाट ठूलो परिमाणमा भारतमा विकसित कोमल 1, सोना मन्सुली, बीबी 11, सर्ना लगायत धानका बिउ जफत गरेको छ।
एकातिर उत्पादन भएका बिउहरू बिक्री वितरण नहुने, अर्कोतिर कानुनलाई नै उल्लङ्घन गरेर कि बाहिरबाट बिउहरू आउने, सूचीकृत नभएका जातहरू आउने र त्यसको न उत्पादन क्षमता के छ थाहा छैन, कुन ठाउँमा लगाउने पनि थाहा छैन, त्यसमा रोग छ कि छैन थाहा छैन। यी सबै कुराहरूले गर्दाखेरि किसानहरू अझ पनि ठगिने अवस्थामा पुग्ने कुराको हामीलाई विभिन्न कोणबाट हाम्रा बिउ उत्पादन भए बिक्री भएन भन्ने हामीलाई सूचना आइसकेपछि अब हामीले एउटा नियमन गर्नुपर्छ भन्ने मन्त्रालय लाग्यो र कानुनको एउटा पालना गराउने दायित्व चाहिँ सम्बन्धित मन्त्रालय पनि भएको कारणले गर्दाखेरि हामीले त्यसतर्फ एउटा टोली बनाएर अनुगमन गरायौँ।
बिउ प्रशोधन उद्योग सञ्चालकहरू भने नेपालमा विकसित धानका अधिकांश जातहरू किसानले फिटिक्कै नरुचाउने हुँदा भारतीय बिउ बिक्री गर्न आफूहरू बाध्य भएको बताउँछन्। नेपालमा विकसित बहुगुणी, साम्बा सब 1, सर्ना सब 1 जस्ता धानको उत्पादकत्व कमजोर र रोग प्रतिरोधी क्षमता समेत नभएको हुँदा त्यस्ता बिउ गोदाममै थन्क्याउनु परेको बिउ उत्पादक बताउँछन्।
एउटै वातावरण, एउटै हावापानीसँग मिल्ने खालको जुन हाम्रा बोर्डर एरियाहरूमा चाहिँ सबभन्दा बेसी रुचाइएका, सबभन्दा बेसी उत्पादन दिन सक्ने अथवा बेसी फल्ने जातहरू छन्, जुन चाहिँ इन्डियामा चाहिँ रिसर्च भएर त्यहाँ चाहिँ प्रमाणित सबै हिसाबले भएर त्यहाँ चाहिँ बिक्री वितरण भइरहेको अवस्था हो। जस्तो अब यो सोना, बिबी 11, रन्जितहरू भन्ने चाहिँ सबभन्दा बेसी उत्पादन हुने जातमा पर्छ।
नेपाल सरकारले सिफारिस गरेका बिउहरू हामीले जति नै किसानलाई जति नै गरे पनि, अनुरोध गरे पनि त्यो बिउहरू जाँदैन। उहाँहरूले त्यही बिउ खोज्नुहुन्छ। सायद अब नेपालमा नपाएपछि उहाँहरूले इन्डियाबाट पनि ल्याएर रोप्नु होला। आखिर किसानले रोप्ने त जुन उनीहरूलाई मन परेको हुन्छ, जुन रुचाएको हुन्छ त्यही बिउ रोप्ने हो। र नेपाल सरकारले सिफारिस गरेका बिउहरू चाहिँ त्यति साह्रो रुचाइँदैन यो क्षेत्रमा।
जिल्लामा सञ्चालित अधिकांश बिउ प्रशोधन उद्योगले भारतमा विकसित धानको बिउ बिक्री गरिरहँदा पनि कृषि ज्ञान केन्द्रका अधिकारीहरू बिउ निरीक्षकको अभावमा अनुगमन र नियमन गर्न सकिरहेका छैनन्।
बिउ बीज निरीक्षक बिना चाहिँ अनुगमनमा जाँदा उहाँहरूलाई हामीले सल्लाह सुझाव मात्रै दिएर आउने हो, कानुनी कारवाही गर्न सक्दैनौँ।
नेपालले धानको बिउमा आत्मनिर्भर भएको दाबी गरिरहँदा किसानको वास्तविकता भने फरक छ। भारतीय सीमासँग जोडिएका तराईका किसान अझै पनि भारतमा विकास गरिएका धानका जातमै विश्वास गर्छन्। जबसम्म नेपाली बिउले उत्पादन प्रतिफल बढाउन सक्दैन तबसम्म बिउमा आत्मनिर्भरता कागजमै सीमित रहने देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी एसियन कप छनौट खेलेर नेपाली टिम स्वदेश फर्किएको छ। लाओससँग प्रतिस्पर्धा गरेको नेपाली राष्ट्रिय पुरुष फुटबल टिम गैराती काठमाडौँ आइपुगेको हो। जारी छनौटमा अङ्कको खाता खोल्ने लक्ष्यसहित गएको नेपाल असफल भयो। लाओससँग नेपाल 2-1 गोलले पराजित भएको थियो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालले लाओससँग पहिलो पटक हार बेहोरेको हो। मनिष डाङ्गीले पेनाल्टीमा गोल गर्दै आशा जगाए पनि नेपाल हार बेहोर्न बाध्य भयो। छनौट चरणमा नेपाल अझै जितविहीन छ। पहिलो खेलमा किरण चेम्जोङको टिम मलेसियासँग 2-0 गोलले पराजित भएको थियो। लाओससँग प्रतिस्पर्धा गर्नु अघि नेपालले हङकङसँग मैत्रीपूर्ण खेल खेलेको थियो। बलियो हङकङलाई गोल रहित बराबरीमा रोकेपछि लाओससँग अङ्क लिने अनुमान थियो, तर सम्भव भएन। वर्ल्ड टेस्ट च्याम्पियनसिपमा साबिक विजेता अस्ट्रेलियाले दक्षिण अफ्रिका विरुद्ध बलियो सुरुवात गरेको छ। पहिलो दिन कुल 14 विकेट खस्यो। इङ्ल्यान्डको लन्डनस्थित लर्ड्समा दक्षिण अफ्रिकाले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। अस्ट्रेलियाले पहिलो इनिङ्समा 212 रन बनायो। 67 रन 4 विकेटको स्थितिमा रहेको अस्ट्रेलियालाई स्टिभ स्मिथ र बियो वेस्टरले बचाए। 20 बल खेलेका उस्मान ख्वाजाले खाता खोल्न सकेनन्। क्यामरुन ग्रिन 4 रनमा मैदान बाहिरिए। मार्नस लाबुसेनले पनि मात्र 17 रन जोडे। ट्राभिस हेड 11 रनमा आउट भएका थिए। स्मिथ र वेस्टरबीच पाँचौं विकेटका लागि 79 रनको साझेदारी भएपछि अस्ट्रेलिया सम्हालिएको थियो। स्मिथले 66 र वेस्टरले 72 रनको योगदान गरे। एलेक्स क्यारीले 23 रन जोडे। कप्तान प्याट कमिन्स र मिचेल स्टार्क भने 1-1 रनमा मैदान बाहिरिएका थिए। अस्ट्रेलियाको अन्तिम 5 विकेट मात्र 18 रनमा खसेको थियो। कागिसो रबाडाले 5 विकेट लिए। मार्को एन्सनले 3, केशव महाराज र एडेन माक्रमले 1-1 विकेट लिए। अस्ट्रेलियन बलरले पनि उत्कृष्ट पुनरागमन गरेका छन्। स्टम्पसम्म दक्षिण अफ्रिकाका चार ब्याटर पभिलियन फर्किसकेका छन्। दक्षिण अफ्रिका 43 रन 4 विकेटको स्थितिमा छ। माक्रमलाई मिचेल स्टार्कले 0मा बोल्ड गरे। रायन रिकल्टन स्टार्ककै बलमा 16 रनमा आउट भएका थिए। वियान मुल्डरलाई 6 रनमा कमिन्सले क्लिन बोल्डको शिकार बनाए। ट्रिस्टन स्टब्स 2 रनमा जस हेजलवुडको बलमा आउट भएका छन्। कप्तान टेम्बा बाबुमा 3 र डेभिड बेडिङ्गम 8 रन बनाएर क्रिजमा रहेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।
रोजगारी सबैलाई चाहिएको छ। रोजगारीका लागि आवश्यक पर्ने शैक्षिक योग्यता पनि धेरैसँग हुन्छ, तर रोजगारीका लागि अत्यावश्यक सिप भने धेरैसँग हुँदैन।
त्यही सिप नभएकै कारण धेरै युवा युवतीले अहिले स्वदेश तथा विदेशमा रोजगारी प्राप्त गर्न सकेका छैनन्। यही कुरालाई मध्यनजर गर्दै दाङका स्थानीय तहले वैदेशिक रोजगार बोर्डको सहकार्यमा युवा युवतीहरूलाई सिपमूलक तालिम दिइरहेका छन्। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
दाङको घोराही 15 का प्रकाश दाहाल सुविधा सम्पन्न होटेलको भान्सामा काममा खटिनु भएको छ। लाग्छ उहाँलाई होटेलका सेवाग्राहीलाई सत्कार दिन निकै हतार छ। तर प्रकाश यो होटेलको कर्मचारी हुनुहुन्न। उहाँ त सिप नसिकेर विदेश जाँदा पाएको दुःख सम्झिएर दक्ष बनेर फेरि विदेश जानका लागि प्रशिक्षार्थी हुनुहुन्छ।
कुनै पनि सिप सिकेर आउनु पर्दो रहेछ विदेशमा भनेर मैले यहाँ आएँ। यसले म धेरै यहाँ धेरै कुरा पनि सिकेँ। प्लस अब यो तालिमले गर्दा, यो सिपले गर्दा मैले यहाँ पनि र विदेशमा पनि केही न केही गर्न सक्छु भन्ने आश मलाई छ।
प्रकाश जस्तै धेरै युवा युवती हिजो आज घोराहीको होटेलमा हस्पिटालिटी क्षेत्रको सिप सिकिरहेका छन्। सिप नभएकै कारण रोजगारीका लागि धाउँदा नपाएपछि सिपमूलक तालिममा जोडिएको उनीहरूको भनाइ छ।
सिकिसकेपछि चाहिँ अब काम गर्न जाऊँ भने पनि, नेपालमै काम गरौँ भने पनि अब पाइन्छ नि त नर्मली। अब तँसँग के छ भनेपछि अब मसँग यस्तो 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 सिकेको, तालिम सिकेको हो भनेर मसँग उ पनि हुन्छ।
अहिले दाङका 8वटा पालिकाले 500 भन्दा बढी युवालाई सिपमूलक तालिम सञ्चालन गरिरहेका छन्। Housekeeping, steel fixer, waiter, security guard, mason, cook, plumber, house painting, scaffolder, garment, tailoring, shuttering, carpenting assistant, electrician, beautician, furniture सम्बन्धी तालिम युवाहरूको रोजाइमा छ। हातमा सिप नहुँदा थुप्रै युवा युवतीहरूले रोजगारी प्राप्त गर्न नसकेको, न्यून पारिश्रमिक पाउने गरेको र दुःख पाउने गरेका कारण युवाहरूको मागमा आधारित यस्ता तालिम दिन थालिएको हो।
वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या एकदमै दिन प्रतिदिन बढ्दै गएको स्थितिमा वैदेशिक रोजगार बोर्डले चाहिँ सिप सिकेर जाँदाखेरि अलिकति सुरक्षित पनि हुने र भरपर्दो रोजगारी पनि हुने र पारिश्रमिक पनि राम्रो पाउने भएको हुनाले यो देशैभरिमा बोर्डले चाहिँ छनौट गरेर तालिमहरू दिइरहेको छ।
भिजिट भिसा र अन्य गैरकानुनी बाटोबाट गएको बाहेक दाङमा चालु आर्थिक वर्षको 10 महिनामा 11,125 पुरुष र 1,403 महिला गरी 12,528 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।